दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। विप्लव समूहका पोलिट ब्युरो सदस्य मोहन कार्की सत्तारूढ नेकपामा प्रवेश, विप्लवलाई नेकपा आउन प्रचण्डको निम्तो। विदेशीका अगाडि नेपालको बखान गर्न पर्यटन मन्त्रीको आग्रह, विदेशमा बसेर नेपाललाई गाली नगर्न सुझाव। नेपाली गहना बजारीकरणका लागि ज्वेलरी एक्सपो सुरु, अन्तर्राष्ट्रिय स्तरको नेपाली गहनाको प्रचार गर्ने उद्देश्य। एमसीसी परियोजनाका बारेमा शङ्का नगर्न सरोकारवालाहरूको सुझाव। र ओमानका सुल्तान काबुसको निधन भएसँगै उत्तराधिकारीको खोजी, प्रधानमन्त्री ओलीद्वारा संवेदना प्रकट। ओमानका सुल्तान काबुसको निधन भएको छ। उत्तराधिकारी विहीन काबुसको 79 वर्षको उमेरमा निधन भएको हो। उनको निधनप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले पनि समवेदना प्रकट गरेका छन्। प्रस्तुत छ यो पूरा समाचार।
ओमानका सुल्तान काबुस बिन सैद अल सैदको 79 वर्षको उमेरमा मृत्यु भएको छ। ओमानका सञ्चार माध्यमका अनुसार शुक्रबार सुल्तान काबुसको मृत्यु भएको हो। सुल्तान काबुस पछिल्लो महिना बेल्जियममा उपचार गराएर स्वदेश फर्केका थिए। उनी क्यान्सरबाट पीडित थिए। सुल्तान काबुस सन् 1970मा बेलायतको समर्थनबाट आफ्ना पितालाई हटाएर आफू सुल्तान बनेका थिए। ओमानको समृद्धिका लागि उनले तेलबाट हुने आम्दानी प्रयोग गरे। सुल्तान काबुसले विवाह गरेका थिएनन्। अब उनको तर्फबाट ओमानको उत्तराधिकारी कोही छैनन्। उनको निधनसँगै उत्तराधिकारीको खोजी सुरु भएको छ। यसैबीच नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले सुल्तानको निधनप्रति दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले ओमानका सुल्तान काबुसको मृत्यु भएको कुरा सुनेर दुखी भएको बताउँदै नेपाल सरकार र जनताको तर्फबाट समवेदना व्यक्त गरेका हुन्। प्रधानमन्त्री ओलीले नेपालका एक राम्रो मित्र र शुभचिन्तक गुमाएको भन्दै समवेदना प्रकट गरेका हुन्।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाको बारेमा सरकारवालाहरूबीच छलफल भएको छ। छलफलको क्रममा सरकारवालाहरूले सामाजिक सञ्जालका जस्तो विवाद नहुने तर्क दिएका छन्। प्रस्तुत छ यो पूरा समाचार।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना लागू गरेर लाभ लिन कुनै शङ्का गर्नु नपर्ने सरकारवालाहरूले बताएका छन्। संसदको अर्थ समितिका सभापति कृष्ण दाहालले एमसीसी परियोजनाबाट लाभ लिन कुनै शङ्का गर्नु नपर्ने बताएका हुन्। एउटा सम्झौताकै कारण अमेरिकी सेना नेपाल आएर कब्जा गर्ने परिस्थिति सिर्जना हुन्छ भन्ने कमजोरी मानसिकता सामाजिक सञ्जालमा देखिएको उनको भनाइ छ।
यही एउटा एग्रिमेन्टले अब भाती सेनाहरू आएर कब्जा गर्ने परिस्थितिसम्म हुन्छ भने जस्तो सामाजिक सञ्जालतिर देख्न थाल्यो। अनि यस्तो निष्कर्षणले हाम्रो राष्ट्र कमजोर हुन्छ कि बलियो हुन्छ?
पूर्व राजदूत डाक्टर शङ्कर शर्माले लिइरहेको र लिने सहयोग नेपालको पक्षमा छ भन्ने केही गाह्रो नहुने बताए। अमेरिकाले आर्थिक सहयोग पनि गर्ने, सुरक्षामा पनि सहयोग गर्ने, सरकारलाई पनि सहयोग गर्ने भनेपछि इन्डो प्यासिफिकको रिपोर्ट उल्लेख गरे पनि नेपालले सही नै नगरेको विषयमा जबरजस्ती गर्न नआउने तर्क गरे।
आर्थिक विकासलाई पनि सहयोग गर्ने, अनि त्यसपछि सुरक्षालाई पनि सहयोग गर्ने, होइन गभर्नेन्सलाई पनि सहयोग गर्ने भने युएसएआइडीको धेरै प्रोग्राम त त्यही त हो बेसिकली। त्यस कारणले अब त्यो हुनाले उनीहरूले रिपोर्टमा लेख्नु अथवा लेख्न सक्ने, आजसम्म त लेखेको छैन, त्यही आर्मीको कुरा लेख्यो, पिस किपिङको पोस्टको लेख्यो। अब आर्थिक विकासमा नेपाललाई केही सहयोग गरेको छ भने त्यो आइपिएसको रिपोर्टमा लेख्ला उनीहरूले, होइन, अब आउने रिपोर्टमा लेख्नु पनि सक्छ, होइन। तर अब त्यो लेख्यो भन्दैमा हामीले आफूले कमिटै नगरेको कुरो, होइन, सही नै नगरेको कुरो, स्टेटमेन्ट नै नदिएको कुरामा जबरजस्ती घोच्याउँदा ल्याउँदैन नि।
साझा पार्टीका प्रवक्ता सूर्यराज आचार्यले नेपालीहरूको अकर्मण्यताले एमसीसीको विषयमा विवाद उत्पन्न भएको बताए।
विकासमा सहयोग गर्न आउने दातालाई पनि हाम्रो अकर्मण्यताले गर्दा त्यो विवादमा नल्याउँ हो। त्यसका विभिन्न डिप्लोमेटिक राजनीतिक जे पक्ष छन् त्यही त्यो छुट्टै कुरा भयो।
नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले बाहिर आए जस्तो नेपाल आएर बेस बनाउने हो कि नेपालमै बस्ने हो भन्ने आशंकाहरू सही नभएको बताए।
र सिक्युरिटीको हिसाबले हेर्दाखेरि जुन कन्टिन्यू छ त्यसको थप त्यो के भन्छ स्ट्रेन्थन गर्ने र हामीलाई चाहिएको एरियामा डेभलपमेन्टहरू गर्ने भनेको केही एरियाजहरू छन्, त्यो एरियामा कन्टिन्यू छ मात्रै भन्न चाहन्छु सर म। Thank you sir.
MCC परियोजनामा नेपालले हस्ताक्षर गरेसँगै यो विषयमा राजनीतिक र सामाजिक बहस सुरु भएको छ। कतिपयले जस्ताको त्यस्तै पारित हुनुपर्छ भनेका छन् भने कतिपयले सम्झौताका केही प्रावधानहरू हटाएर पारित गर्नुपर्ने बताउँदै आएका छन्।
नेपाल रत्न तथा आभूषण सङ्घको आयोजनामा तेस्रो ज्वेलरी एक्सपो सुरु भएको छ। नेपाली गरगहनालाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने लक्ष्यसहित सञ्चालन गरिएको उक्त एक्सपो 2 दिनसम्म चल्नेछ। प्रस्तुत छ यो पूरा समाचार। नेपालको गहना व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने उद्देश्यका साथ 2 दिने ज्वेलरी एक्सपो सुरु भएको छ। नेपाली ट्रेडिसनल गहनालाई अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउने माध्यमका रूपमा एक्सपोलाई प्रयोग गर्न सकिने र अन्तर्राष्ट्रिय स्तरका गहना नेपालमै उत्पादन भएर प्रयोग हुन्छन् भन्ने सन्देश दिन पनि एक्सपोले सहयोग गर्ने आयोजकले जनाएको छ। 24वटा स्टल रहेको एक्सपोमा 20 करोड बराबरको कारोबार हुने अपेक्षा गरिएको नेपाल रत्न तथा आभूषण सङ्घका सदस्य महेश मान श्रेष्ठले बताए।
यसको हाम्रो टार्गेटमा करिबन 20 करोड रुपियाँको सेल हुने अन्दाज गरेको छौँ।
एक्सपोको उद्घाटनपछि बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले देशमा थुप्रै बहुमूल्य पत्थरहरू रहेको र त्यसको पहिचान गर्दै आर्थिक समृद्धिको अङ्ग बनाउन पनि आग्रह गरेका छन्।
जे जे वस्तु हामी निर्यात गर्थ्यौँ हिजो आज आयात गर्नतिर लागेका छौँ र यसको पछाडिको कारणहरू खोज्न जरुरी छ।
व्यापार घाटा कम गर्ने र निर्यात बढाउने सवालमा सरकारले गर्ने काम र कुराहरूमा केही समस्या नहुने भट्टले बताए। आत्मनिर्भर कसरी बन्ने भन्नेमा केही समस्या आए आफूलाई सिधै फोन गर्न पनि मन्त्री भट्टले आग्रह गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले विदेशीका अगाडि नेपाललाई गाली नगर्न आग्रह गरेका छन्। शनिबार एक कार्यक्रमको उद्घाटन गर्दै उनले विदेशीका अगाडि नेपालको बखान गर्नुपर्ने बताएका हुन्। प्रस्तुत छ यो पूरा समाचार।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाललाई गाली गर्दैमा देशभक्त नहुने बताएका छन्। शनिबार शैक्षिक परामर्श सङ्घ इक्यानको 14औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री भट्टराईले विदेश बसेर नेपाललाई गाली गर्नुभन्दा विदेशीका अगाडि नेपालको बखान गर्न आग्रह गरेका हुन्।
मैले अघि खाना खाँदा हाम्रो चाहिँ इक्यानको साथीहरूसँग ठट्टा गरेर पनि भने, तर त्यो साँच्चै भने पनि हो। इक्यानको साथीहरूले धेरै पैसा कमाउनु भएको होला, अब प्लेनै किन्नुहोस् भनेको छु। जहाज किन्ने अनुमति मैले दिने हो, म दिइहाल्छु। चलाउन हामी नै जहाज यहाँबाट अस्ट्रेलिया, इक्यानको झन्डा र नेपालको झन्डा हालेर जहाज अस्ट्रेलिया पुर्याउनु। आफ्नो देशलाई त बिर्सिनु भएन। त्यसकारण म इक्यानको साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पढ्न पठाएका विद्यार्थीहरू हाम्रो नेपालका उनीहरू अवैधानिक एम्बेसडरहरू हुन्, अवैधानिक दूतहरू हुन्। उनीहरूले नेपालको राम्रो मेसेज लिएर जानुपर्छ। उनीहरूले नेपालको बारेमा ठिकसित त्यहाँ भन्न सक्नुपर्छ। त्यसको निम्ति यो 2020 भ्रमण वर्षको सिलसिलामा पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कमसेकम यहाँहरूले पठाएका विद्यार्थीहरूलाई 1-2 घन्टा भए पनि नेपालको पर्यटनको बारेमा एउटा सामूहिक क्लास, सामूहिक प्रेजेन्टेसन केही गरेर पठाउनुहोस्।
साधारण सभालाई सम्बोधन गर्दै इक्यानका अध्यक्ष विष्णुहरि पाण्डेले शैक्षिक परामर्श व्यवसायलाई मर्यादित बनाउन सबै एकजुट भएर अघि बढ्नुपर्ने बताए। उनले उद्देश्य प्राप्तिका लागि संगठनलाई एकढिक्का बनाउनु पर्ने र त्यसका लागि निर्विरोध रूपमा नयाँ नेतृत्व चयन गर्नुपर्ने धारणा राखे।
मलाई खुसी लागेको छ, कार्य समितिका साथीहरूले एउटा पनि पोस्टमा म यो पोस्टमा उठ्छु भनेर कसैले फेसबुकका भित्ताहरू रङ्गाउनु भएन, कसैले पर्चा पम्पलेट गर्नु भएन, कसैले भोज भतेर गर्नु भएन। मलाई ज्यादै गर्व लागेको छ तपाईँहरूले खेलेको भूमिका, तपाईँहरूले गरेको यो लिडरसिपलाई गरेको विश्वास। त्यसकारण पनि अब इक्यान ठुलो भएको छ। 192 जना एउटा कार्यकालमा चाहिँ नयाँ कमिटीमा आउनु भनेको त्यो चान्चुने कुरा होइन साथीहरू। हामीसित हामी जस्तै 7, 8, 9वटा संस्थाहरू होलान्, उहाँहरूको म हैसियत हेरिरहेको छु, उहाँले खेल्नुभएको भूमिका हेरिरहेको छु। फेरि उहाँहरूलाई मैले नेगेटिभ लिन खोजेको होइन।
दर्शकबिन, अब लागौँ आजको हाम्रो टप 1 समाचारतर्फ। सरकारले प्रतिबन्ध लगाएसँगै नेत्र विक्रमचन्द विप्लव समूह अहिले भूमिगत अवस्थामा छ। विप्लव नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य मोहन कार्की सत्तारूढ नेकपामा प्रवेश गरेका छन्। कार्कीलाई पार्टीमा प्रवेश गराउँदै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विप्लवलाई नेकपामा प्रवेश गर्न आग्रह गरेका छन्। प्रस्तुत छ यो पूरा समाचार।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्रविक्रम चन्द विप्लवलाई पार्टीमा आउन ढिलाइ नगर्न आग्रह गरेका छन्। विप्लव नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य मोहन कार्की लगायतलाई पार्टी प्रवेश गराउँदै दाहालले भोलि स्वयं विप्लव पनि आउनुपर्ने बताउँदै समयमा नै आउन आग्रह गरेका हुन्।
मलाई लाग्छ भोलि स्वयं विप्लव पनि यहाँ आउन पर्छ। आउन ढिलो गर्नुभयो भने त्यसले उहाँलाई फाइदा गर्दैन, कसैलाई फाइदा गर्दैन। मलाई त भरोसा छ एक दिन उहाँ पनि यसै गरी आउनुपर्ने ठाउँमा पुग्छ, अरू साथीहरू पनि आउँछन् जो अहिले पनि सानसानो चुलो चौको राखेर बसिराख्नु भएको छ। हुन त्यसबाट केही हुने छैन भन्ने पनि उहाँहरूले बुझ्नु त भयो होला जस्तो लाग्छ मलाई। तर त्योभन्दा सबैले एकै ठाउँमा सामूहिक ढङ्गले जाने बाटोमा अरू पनि आउनुहुन्छ भन्ने मलाई लाग्छ।
पार्टी प्रवेशपछि मोहन कार्कीले विप्लवको राजनैतिक साहस, नैतिकता र इमान्दारिता नदेखेर पार्टी छोडेको बताए।
मैले चाहिँ आफै यो अवस्थामा सहजै म विप्लवलाई छोडेर यहाँ आउने पक्षमा चाहिँ म थिएन, किनभने विप्लवमा त्यो राजनीतिक साहस, त्यो नैतिकता, त्यो इमान्दारिता मैले चाहिँ देख्न सकिनँ।
पार्टी कार्यालय धुम्बाराहीमा भएको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष दाहाल, महासचिव विष्णु पौडेल लगायतका नेताहरूको सहभागिता रहेको थियो।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।